नमस्कार दर्शकवृन्द, द डायलगको आजको श्रृङ्खलामा आध्यात्मवादलाई भौतिकवादसँग कसरी फ्युजन गराउन सकिन्छ। देश एउटा देवभूमि हो नेपाल, यसमा धेरै देवताहरूको वास छ। विश्वको सर्वोच्च शिखर सगरमाथा यो देशमा छ। देवभूमि, पवित्र भूमि, हिमवत खण्ड अन्तर्गत पर्ने एउटा राष्ट्र जसमा बुद्ध जन्मेका छन्। देवभूमिलाई धार्मिक पर्यटनका हिसाबले जसरी प्रचारित गर्न सक्नुपर्ने हो, जसरी धार्मिक एउटा आकर्षणको बिन्दु जुन भूमिमा पाइला टेक्दाखेरि मानिसको मन पवित्र हुन्छ भन्ने खालको अन्तर्राष्ट्रिय सन्देश जुटाउन र पठाउन सक्नुपर्ने हो, धार्मिक पर्यटनलाई भर्न सक्नुपर्ने हो, त्यो तहसम्म आज काम भएको छ कि छैन? आध्यात्म के हो, धर्म के हो, संस्कृति के हो? हन्टिङ ग्यादरिङ सोसाइटीदेखि क्यापिटलिस्टिक युगसम्म आइपुग्दाखेरि, हिजोको मानव समाज र आजसम्म आइपुग्दाखेरि यसले देखाएको दर्शन, पूर्वीय दर्शन र यो भूमिलाई, यो पवित्र भूमिलाई विश्वमाझ फैलाएर धार्मिक तीर्थाटन बनाउनका निम्ति खेल्न सकिने भूमिका, मानिसको सोच, व्यवहार, लगाव, इच्छा शक्ति, मानिसले आफूलाई कसरी स्ट्रङ राख्न सक्छ, यावत विषयमा चाहिँ आज हामी डायलगको श्रृङ्खलालाई फरक श्रृङ्खला बनाउने प्रयत्न गरिरहेका छौँ, जसका निम्ति आज मैले अतिथिका रूपमा स्टुडियोमा आमन्त्रण गरेको छु वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेल गुरुलाई। नमस्कार, स्वागत छ गुरु यहाँलाई।
धन्यवाद, नमस्कार।
डायलगको यो श्रृङ्खलामा मलाई लाग्छ करिब करिब हामी एक वर्षको अन्तरालमा यो पहिलो पटक धार्मिक र आध्यात्म र भौतिकवादको फ्युजन सम्बन्धी बहस गर्दैछौँ।
हजुर,
गुरुसँग भेट हुँदा एकदमै खुसी लाग्यो गुरु हामीलाई।
मलाई पनि यो किसिमबाट बहस गर्दै र भक्तजन समक्ष हाम्रा विचारलाई प्रवाहित गर्ने, मुखरित गर्ने अवसर दिनुभएकोमा म अत्यन्त आभारी छु।
हजुरको ऊर्जा धेरै छ, हामीले हजुरका धेरै वाचनहरू, धेरै त्यस्ता महोत्सवहरू हामीले हेरेका छौँ, बडो गर्व लाग्छ। आज हामी कुन स्थितिमा छौँ यो धार्मिक हिसाबले, तीर्थाटनको हिसाबले, धार्मिक पर्यटनका हिसाबले कहाँनिर छौँ हामी अहिले नेपालको अवस्थामा?
अब हामी यो देश चाहिँ कस्तो भनेदेखि विश्वको गुरु राष्ट्र हो। कसरी गुरु राष्ट्र हो भनेदेखि आध्यात्मिक तवरबाट भन्दैछु म। भौतिक तवरबाट अहिलेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर चाहिँ कृत्रिम अहिले भौतिक प्रविधि र तकनिकीमा हामी विश्व बजारमा प्रतिस्पर्धा गर्न, स्पर्धा गर्न हामी सक्दैनौँ। तर हामीसँग दुईवटा चिज छ, त्यो भनेको योग र ध्यान, योग एन्ड मेडिटेसन। योग भगवान् शिवजीबाट, पाशुपत क्षेत्रबाट यो हैमवत सभ्यता भन्छ क्या खेमजी, यो हैमवत सभ्यता भनेको विश्वको चाहिँ जेठो सभ्यता, the oldest civilization of the world. यो चाहिँ हाम्रो हो, सबभन्दा पुरानो सभ्यता। त्यो पुरानो सभ्यताको चाहिँ विशेषता भनेको दुईवटा आयाम हो, दुईवटा डाइमेन्सनमा यो फैलिएको छ, एउटा योग, अर्को ध्यान। योग र ध्यान भनेको विश्वमा कुनै पनि राष्ट्रको त्यो मौलिक सम्पदा होइन, त्यो हाम्रो हो। योगको शुभारम्भ भगवान् शिवजीले गर्नुभयो यही भूमिबाट। ध्यानको आयामलाई अलि विस्तारित, अलि वैज्ञानिकरण गर्नुभयो बुद्धले यहीँबाट। त्यसैले योग र ध्यानको भूमि भनेको चाहिँ विश्वको आध्यात्मिक गुरु राष्ट्रको रूपमा चाहिँ नेपालले विश्वलाई आकर्षित गर्नुपर्ने हो।
त्यो हाम्रा सम्पत्ति हुन् ती।
हामी चाहिँ चुकिरहेका छौँ। यो चिजलाई ब्रान्डिङ गर्नुपर्ने क्या। संसारमा मान्छे चाहिँ कुनै देशले प्रगति कसरी गरेको छ भने आफूसँग जुन विशेषता छ, जुन मौलिकता छ, जुन एउटा प्राग ऐतिहासिक पृष्ठभूमि छ आफूसँग, त्यो विषयलाई उजागर गरेर, उठान गरेर, विश्व बजारीकरण गरेर चाहिँ विश्वको समृद्धि भएको छ। जस्तो कि एउटा उदाहरण दिन्छु हजुरलाई म, यो मक्का मदिनाको ब्रान्डिङ गर्यो मुस्लिमले, त्यहाँको जिडिपीको कुल ग्रास्थ उत्पादनको लगभग 25 देखि 32% सम्म चाहिँ धार्मिक पर्यटनले घटिया छ। अहिले इजरायलको हेर्नुहोस्, बेथलेहमको दर्शन गर्न येशू ख्रीष्टको जन्मभूमि भनेर प्रचार गर्दाखेरि इभान्जेलिकलहरू, प्रोटेस्टन्ट, क्याथोलिकहरू, विश्वका चाहिँ क्रिस्चियनहरू चाहिँ त्यो देवभूमि भनेर त्यहाँ लाग्ने गरेका छन्। हामीले शिव र बुद्धलाई, यानि पशुपति र बुद्धलाई, योग र ध्यानलाई मात्रै राज्य स्तरबाट, जनस्तरबाट, यहाँहरू जस्तो सञ्चारकर्मीहरूबाट, अलि नागरिक समाजबाट त्यसलाई विश्वमा बजारीकरण गर्ने भने नेपाल चाहिँ विश्वको एउटा अनुपम धार्मिक आध्यात्मिक पर्यटकीय नगरी बन्नेछ।
यसमा हामी विस्तृत रूपमा जानेछौँ गुरु,
त्यसमा हामी चुकेका छौँ, अब लाग्नुपर्छ।
यसमा हामी विशेष रूपमा जानेछौँ यो कार्यक्रमको विभिन्न खण्ड खण्डमा।
सुरुमा यहाँलाई मैले सोध्न खोजेँ, मानिसहरू अहिले एकदमै बैराग छ, चिन्तित छ, हताशमा छ, हतारमा छ। उसलाई यसो हेर्दा कहिले पनि खुसी जस्तो लाग्दैन, विशेष गरी सहरी क्षेत्रमा अझ बढी। खुसी के हो गुरु? यो खुसी के हो? खुसी कसरी रहने मानिस?
खुसी भनेको जस्तो सुकै परिस्थितिलाई पनि स्वीकार गर्न सक्नु खुसी हो। जब हजुरले अस्वीकार गर्नुहुन्छ नि, त्यहाँबाट हजुरमा राग जन्मन्छ, द्वेष जन्मन्छ, ईर्ष्या जन्मन्छ, उन्माद जन्मन्छ, प्रमाद जन्मन्छ, अभिमान जन्मन्छ, अरूप्रतिको चाहिँ एउटा घृणा जन्मन्छ अस्वीकार्यताले। जस्तो कि हजुरलाई मैले गाली गलोज गरेँ, हजुरलाई चाहिँ के हुन्छ भने रिस पैदा हुन्छ। ल हजुरलाई गाली गलोज गरेँ, स्वीकार गरिदिनु भयो भने रिस पैदा हुँदैन। ठिकै छ, उसको कुरा उसले गर्यो, मलाई उसले भनेर के फरक पर्छ र भन्ने ढङ्गबाट हजुरले स्वीकार गर्नुभयो भने हजुर खुसी रहिरहन सक्नुहुन्छ। तर के भने हजुरलाई कसैले चाहिँ गाली गलोज गर्यो, अस्वीकार गर्नु भने त्यहीँबाट दुःख सुरु भइहाल्छ। त्यसैले खुसीको आन्तरिक स्रोत चाहिँ आधार भनेको, स्रोत भनेको आफैभित्र छ। त्यसमा स्वीकार्यता, जस्तो सुकै परिस्थिति भए पनि त्यसलाई स्वीकार गर्नु।
मानिसले चाहिँ नित्य कर्म र दैनिकी चाहिँ कसरी सुरुवात गर्दाखेरि अझ ऊर्जा प्रदान हुन्छ, ऊर्जा प्राप्त हुन्छ?
यो दिनभरिको आधारशिला भनेको बिहान हो। बिहान आफूले आफूलाई बनाउने हो। भक्तजनलाई सबैलाई म दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आफूलाई बनाउनको लागि चाहिँ बिहानको समय तिनवटा कर्म गर्ने। नित्य कर्म, यसलाई नित्य कर्म, नित्य भनेको दैनिक गर्ने, दैनिक गर्ने कर्मलाई नित्य कर्म भनिन्छ।
सधैँ
यसमा तिनवटा काम गर्ने, एउटा शारीरिक अभ्यास गर्ने, त्यसले शरीरको चाहिँ टक्सिनहरूलाई विदा गर्छ र ऊर्जा पैदा गर्छ। दोस्रो चाहिँ मानसिक कर्म गर्ने, ध्यान इत्यादि, अनि प्राणायाम इत्यादि, योग साधना इत्यादि आयामहरू, मानस मनलाई अलिकति सन्तुलित व्यवस्थित नियन्त्रित गर्ने कर्म गर्ने दोस्रो। तेस्रो चाहिँ आत्मिक कर्म गर्ने। आत्मिक कर्म भनेको चाहिँ ध्यान, आफूलाई बुझ्ने, आफूलाई बोध गर्ने, त्योतिर लगेर आफूभित्र केन्द्रित रह्यो भने मान्छे शान्त हुन्छ, सुख हुन्छ। त्यहीँ दिनभरि चाहिँ हजुर बिहान शान्त हुनुभयो, खुसी हुनुभयो भने दिनभरि हजुरको चाहिँ ऊर्जा बढेर जान्छ। यही किसिमबाट चाहिँ हरेक दिन व्यक्तिले आफूलाई शुभारम्भ गर्नुपर्छ भन्ने मेरो अनुरोध।
नित्य कर्म गर्दाखेरि, ध्यान गर्दाखेरि, व्यायाम गर्दाखेरि वा अन्य कुनै कर्म गर्दाखेरि त्यस्ता केही मन्त्रहरू हुन्छन् जसले मान्छेलाई एकदम सुगन्धित खुसी बनाओस्,
मन्त्रको दुईटा कुरा छ। एउटा मन्त्र भनेको मन्त्रलाई नियन्त्रण गर्ने, मनलाई नियन्त्रण गर्नेलाई मन्त्र भन्छ।
सजिलो क्या कि जपिराख्ने, आफ्नो ध्यान केन्द्रित गराइराख्ने।
जस्तो कि हजुरलाई अन्त अन्त ध्यान जान्थ्यो भने त्यो जपिरहे जस्तै ध्यान आफैमा केन्द्रित भयो नि, मन नियन्त्रण भयो।
हो।
दोस्रो ऊर्जा, यससँग ऊर्जा छ। जस्तो कि अहिले टोनोस्कोप भन्ने वैज्ञानिकहरूले पत्ता लगाएको एउटा यन्त्र छ। टोनोस्कोपले हजुरको भित्रको ऊर्जा नाप्ने यन्त्र बनिसकेको छ अहिले।
ए
यसले आर्टिफिसियल इन्टेलिजेन्सले पनि यो विषयमा चाहिँ स्टडी गरिरहेको छ। अहिले टोनोस्कोप भन्ने एउटा यन्त्रले चाहिँ तपाईँभित्रको ध्वनि, तपाईँभित्रको ऊर्जा नाप्ने काम गर्छ। त्यसैले त्यो मन्त्र उच्चारण गरेको व्यक्तिको ऊर्जा जति बढी हुन्छ नि, त्यो ओम शब्द, प्रणव मन्त्रहरू, अन्य मन्त्रहरू उच्चारणहरू, त्यहाँमाथि हाम्रो पूर्वीय दर्शनमा बीज मन्त्र छ। त्यो बीज मन्त्र उच्चारण गर्दाखेरि त शरीर अत्यन्त कम्पन हुने, भाइब्रेट हुने, वेभ तरङ्गहरू पैदा हुने। त्यसले गर्दाखेरि मन्त्र जप्नु मनलाई नियन्त्रण गर्नु, मन्त्र जप्नु ऊर्जा बढाउनु।
अघि हामीले खुसीको कुरा गऱ्यौँ।
कुन मन्त्र भनौँ? ओम नमः शिवाय भनौँ कि ओम नमो भगवते वासुदेवाय भनौँ कि ओम नमो नारायणाय भनौँ कि, अब विभिन्न मन्त्रहरू छन्, सहज मन्त्रहरू। यसरी
अघि हामीले खुसी भन्यौँ गुरु, तर सोच के हो? यो सोच चाहिँ सकारात्मक सोच मात्रै कसरी पैदा गर्ने क्या मानिसले?
सबभन्दा पहिला सोचभन्दा अगाडि विचार पैदा हुन्छ। खप्तडले पनि भन्नुभएको छ दिनमा 40 देखि 60 हजार विचार पैदा हुन्छ हाम्रो।
मानिसमा।
कसैले देख्यो विचार पैदा भयो, गाडी देख्यो विचार पैदा भयो, केही पढ्यो विचार पैदा भयो, केही सुन्यो विचार पैदा भयो। त्यो विचारलाई तपाईँले 5 देखि 7 मिनट राख्नुभयो मनमा भने त्यो चाहिँ सोच बन्दछ। त्यो सोच धेरै राख्नुभयो, राम्रो सोच राख्नुभयो, तपाईँको जीवन पद्धति बन्न थाल्छ, बानी व्यवहारमा परिवर्तन हुन थाल्छ। त्यही सोचलाई तपाईँले चाहिँ बढी राख्नुभयो भने चिन्तन हुन्छ।
हो,
चिन्तन 24 घन्टाभन्दा बढी भयो भने चिन्तामा परिणत हुन्छ। त्यसैले सोच भनेको विचारपछि आउने एउटा आफ्नो मानसिक तरङ्ग हो। त्यो तरङ्गको व्यवस्थापन गर्नुपर्छ।
आध्यात्मले यसलाई व्यवस्थापन गर्न सक्छ, त्यो बुटी छ आध्यात्मसँग।
किन नहुने, अध्यात्ममा त त्यही बुटी हो।
कतिपय मानिसहरू चाहिँ सोचिरहन्छन्, एउटा कुरा मनमा खेलाइरहन्छन् होइन, त्यसले के भन्छन् नि, धेरै सोच्दाखेरि चिन्ताले चितामा पुर्याउँछ भन्छन् नि, यसबाट उन्मुक्ति पाउने के त्यस्ता उपायहरू छन्?
धेरै छन् उपायहरू।
जस्तै
एउटा त जस्तो सडकमा तपाईँ बस्नुहुन्छ नि, एउटा सानो उदाहरण दिउँ। गाडी हजारौँ गाडी आउँछ जान्छ, त्यो गाडी आए पनि गए पनि हजुरले वास्ता गर्नुहुन्न। त्यसै गरी विचार दिनमा 40-60 हजार 50 हजार विचार पैदा हुन्छ, त्यो विचारलाई नसमाउने कि आउँछ जान्छ वास्ता नगर्ने। त्यो आउने जाने विचारलाई समाउन थाल्नु भने सोच बढिहाल्छ। अध्यात्मले के भन्छ भने विचारलाई नसमाउने एउटा टिप्स। दोस्रो कुरा सोच आयो, त्यो सोचलाई, यो सोचले मलाई फाइदा हुन्छ बेफाइदा हुन्छ, मेरो शरीरलाई मानसिक तौरबाट आत्मिक तौरबाट यसले के गर्छ भने विश्लेषण गर्ने। विश्लेषण गरेपछि यो जङ्क विचारहरू, जङ्क मेल जस्तो जङ्क विचार भनेको नराम्रा विचारहरू चाहिँ तपाईँले फाल्न थाल्नुहुन्छ, त्यत्तिकै सोचहरू फाल्न थाल्नुहुन्छ। त्यसैले विश्लेषण गर्ने,
यसको कन्ट्रोल स्वयं मानिसमा हुन्छ, अरूले कन्ट्रोल गराइदिएर हुँदैन।
आफैले गर्ने, कसैले पनि गर्नु हुँदैन। मेरो प्रवचन सुनेर पनि कन्ट्रोल हुँदैन, शास्त्र पढेर पनि कन्ट्रोल हुँदैन, अभ्यासमा जाने।
तर कतिपयले गुरुको प्रवचन सुनेर पनि कन्ट्रोल भएको देखिरहेको हुन्छ। मैले धेरै ठाउँमा चाहिँ त्यो बिहानतिर गुन्जिरहेको हुन्छ, साँझ पख सोद्धाखेरि गुन्जिरहेको हुन्छ।
यस्तो हो। यो सुरु त गुरुको सुन्नेबाटै सुरु हुने हो, सुनाइबाटै सुरु हुन्छ। सुनेपछि अभ्यासमा लानु पर्यो नि। सुनेर एउटा कानले सुन्ने अरू कानले उडाउने गरेर त हुँदैन। तर त्यसलाई जब अभ्यासमा लगिन्छ अनि त्यो जीवन पद्धति बन्छ।
दुःख चाहिँ के हो? यो दुःखमा चाहिँ किन आत्तिन्छ मानिस? एकदमै चाहिँ हताशमा किन हुन्छ?
दुःख मनको व्यथा हो, अरू केही होइन। शरीरमा दुःख हुँदैन, शरीरमा कष्ट हुन्छ, मनमा चाहिँ दुःख हुन्छ। शरीरमा दुःख भयो भन्छन्, होइन, दुःख चाहिँ मनमा हुन्छ।
मनमा हुन्छ,
त्यो कसरी दुःख पैदा हुन्छ भन्दा अस्वीकार्यता। अस्वीकार्यता भने नकारात्मकता। नकारात्मकता भने के भने कसैले नराम्रो गाली गलोज गर्यो, मलाई किन यसो भन्ने भनेर अस्वीकार गर्नुहुन्छ नि हजुरले, जब दुःख सुरु भइहाल्छ।
दुःख सुरु भइहाल्छ।
त्यसप्रतिको राग, द्वेष, ईर्ष्या, घमण्ड, प्रतिवाद गर्ने, प्रतिशोध हुने। त्यसैले आफूलाई नियन्त्रण गर्नु जस्तो सुख प्राप्त गर्ने मार्ग केही पनि छैन। त्यो पनि मनमै छ फेरि,
मानिसले भन्छन् नि गुरु, जस्तो मेरो घर भइदिए हुन्थ्यो, जग्गा जमिन भइदिए हुन्थ्यो, गाडी भइदिए हुन्थ्यो, विलासी जीवन भइदिए हुन्थ्यो, ओहो त्यो त कति सुखी होइन, मलाई यति दुःख, यति हे भगवान् यो मलाई के हुन्छ भन्ने त्यो किसिमको भावना आउँछ नि। त्यो विलासिता भइसकेपछि, सम्पन्नता भइसकेपछि दुःख हराउने हो।
होइन। अरबपति मान्छे आत्महत्या गरिरहेको तपाईँले देख्नु भएको छ। एकजना नाम बिर्सेँ, सुशान्त प्रशान्त समथिङ के, इन्डियाको अत्यन्तै हिरो,
इन्डियाको हिरो सुशान्त।
35 वर्षको उमेरमा असाध्यै बढी धनाढ्य व्यक्ति किन आत्महत्या गरे? अमेरिकामा सिकागो राज्यमा अस्ति भर्खर एकजना अत्यन्तै धनाढ्य व्यक्ति मैले पढ्दै थिएँ चाहिँ आत्महत्या गरे। के भनेदेखि वैभवले, बाह्य वैभवले आन्तरिक शान्ति हुने होइन। आन्तरिक शान्ति भनेको मनको अवस्थिति हो। त्यो मनको अवस्थिति जान्नको लागि आफूले आफूलाई चिन्नुपर्छ। त्यो प्रक्रिया वास्तवमा तपाईँले अहिले कुरा गर्नुभयो, अध्यात्मले दिन्छ। अध्यात्म बिना व्यक्ति न सन्तुलित हुन्छ, न व्यवस्थित हुन्छ, न नियन्त्रित हुन्छ। जति भए पनि हिजो मान्छे गाउँमा केही नहुँदा सुखी एकदम प्रसन्न थियो, अहिले हाँसो हराएको देख्नु भएको छ नि धेरै।
हो,
वैभव छ, गाडी छ, घर छ, छोरा अमेरिका छ, वैभव छैन, के अरे मान्छे खुसी छैन, किनभने एक्लै छ।
बुढेसकालमा एक्लै।
मान्छेले आफूले आफूलाई नचिनेर त्यो भएको हो। अब आफूले आफूलाई चिन्ने प्रक्रियामा जानुपर्छ, त्यो अध्यात्मले दिन्छ।
मनमा घृणित स्वभाव र भाव केले उत्पन्न गराउँछ?
मनमा घृणित स्वभाव भनेको द्वेषले पैदा गर्छ।
घृणा कसरी आउँछ?
द्वेषले कसरी पैदा गर्छ भने घृणा भनेको कसैले कसैलाई गर्ने हो। त्यो घृणा कहाँबाट सुरु हुन्छ भने तुलनाबाट सुरु हुन्छ। तुलना भनेको द्वेष भाव, यसको यस्तो नभइदिए हुन्थ्यो भन्ने, यसको प्रगति नभइदिए हुन्थ्यो, योभन्दा म माथि जान पाए हुन्थ्यो। जब तुलना जन्मिन्छ त्यहाँ द्वेष जन्मन्छ, द्वेष जहाँ जन्मन्छ अनि घृणा भाव पैदा हुन्छ। त्यो राजनीतिमा पनि त्यही हो, परिवारमा पनि त्यही हो, समाजमा पनि त्यही हो। द्वन्द्व देश देशको द्वन्द्व भइरहेछ नि अहिले विश्वमा। तपाईँले चाहिँ इरान अमेरिकाको युद्धको कुरा गर्नुहोस्, युक्रेन रसियाको युद्धको कुरा गर्नुहोस्, इजरायल लेबनानको युद्धको कुरा गर्नुहोस्, सबै के भने द्वेषले योभन्दा म माथि जाने भन्ने होडबाजीले त्यहाँ चाहिँ घृणा पैदा गरिरहेछ। त्यसले गर्दा समाज असाध्यै नराम्रो बाटोतिर अग्रसर भइरहेछ।
अब यो बुवाको अकल्पनीय हत्यापछि एउटा ठुलो रिक्तता, त्रासदीको बीचबाट चाहिँ कसरी आफूलाई वाचन प्रवीण पण्डितका रूपमा उभ्याउनु भयो, त्यो कठिन समयको मानसिक सङ्घर्ष चाहिँ कस्तो थियो गुरु?
यो कसरी म यसलाई चाहिँ सम्बोधन गर्न चाहन्छु भने जहाँ सङ्कट छ नि, जहाँ असाध्यै जीवनमा असाध्यै ठुलो चाहिँ घटना परिघटना हुन्छ, त्यहीँबाट व्यक्तिको पुनर्जन्म हुन्छ।
वाचन शिरोमणि नारायण पोखरेल बुवा।
हो, उहाँको पिताजीको अवसान भइसकेपछि त्यहीँबाट मैले आफूले आफूलाई चिन्तनमा, सोचमा, जीवन पद्धतिमा, जीवन हेर्ने तरिकामा आफूले आफूलाई फरक गरेपछि यो मार्ग मैले समाएँ, अगाडि बढेँ। त्यसैले गर्दाखेरि चाहिँ घटनालाई अवसरको रूपमा पनि जीवनमा लिनुपर्छ।
हजुर कति वर्ष हुनुहुन्थ्यो त्यो बेला?
कुनै म त्यो बेलामा 23-24 वर्षको थिएँ, आजभन्दा 21 वर्ष अगाडिको कुरा हो।
अस्ति भर्खरै त्यो दिन पनि थियो क्यारे होइन? तिथि।
केही वैशाख 23 गते 2062 साल वैशाख 23 गते उहाँको पाँच भौतिक शरीरको अवसान गराउने काम गरियो।
के छ त्यो घटनाको के त्यस्तो रहस्यहरू के होइन? अहिले त तपाईँ यो स्थानमा पुगिसक्नु भएको छ।
घटनाको पटाक्षेप भएको छैन, रहस्यको पटाक्षेप यानि कि पर्दाफास भएको छैन। अब
अनुसन्धान पनि राम्रै तरिकाले भयो, सूक्ष्म मिहिन रूपमा भयो
मैले दिवंगत गिरिजाप्रसाद कोइरालादेखि यताका 63-64 सालदेखि यताका हरेक प्रधानमन्त्रीसँग चाहिँ अहिलेको प्रधानमन्त्री सम्माननीय बालेन शाहसँग चाहिँ भेट्न पाएको छैन।
सम्म पनि।
उहाँभन्दा अगाडिका सबै प्रधानमन्त्रीहरूसँग गएर चाहिँ यो घटनाको निष्पक्ष छानबिन होस् र एउटा होनहार यत्रो आध्यात्मिक सामाजिक अभियन्ताको अवसान गर्दाखेरि राज्य मुखदर्शक हुन मिल्दैन, यो कुरा चाहिँ उठान पर्दाफास होस्। मैले के पनि भनेको छु खेमजी भने त्यो हत्यारालाई कारवाही होस् चाहिँ भनेको छैन मैले।
ए
हत्यारालाई कारवाही भएर पिताजी फर्केर आउने पनि होइन, त्यो क्षतिको पूर्ति हुने पनि जस्ताको तस्तै पिताजी आउनु।
एकपटक हेर्ने चाहिँ इच्छा थियो भने, देख्ने इच्छा थियो,
यो चाहिँ यो किन घटना घटाइयो, यो चाहिँ यो पर्दाफास होस्, तर त्यसलाई चाहिँ हत्या गर्नेलाई सद्बुद्धि लागोस्, मेरो पिताजीलाई लागेको गोली फेरि पनि यो देशमा अर्कोलाई नलागोस् भनेर म आफैले त्यो किसिमको चाहिँ आग्रह सबैसँग अनुनय विनय गर्दै हिँडेको छु, कामना पनि त्यही गरेको छु।
बुझ्ने। केही चाल, केही सुईको, केही आशंका केही पनि पैदा भएन।
अब त्यो बेला प्रत्यक्षदर्शीहरूले पनि विभिन्न कुराहरू गर्नुभयो, केही सुईको मैले अहिलेसम्म चाहिँ पाएको छैन। राज्यले यस विषयमा गहन अनुसन्धान गरेर घटनाको उजागर गरोस् भन्ने मेरो चाहना छ।
तत्कालीन माओवादीको अलिकति दबदबा थियो होइन त्यतिखेर, द्वन्द्व पनि थियो, सशस्त्र द्वन्द्व।
मैले प्रचण्डसँग पनि पूर्व प्रधानमन्त्रीज्यूसँग पनि कुरा गर्दाखेरि, नेकपाको चाहिँ संयोजकजीसँग कुरा गर्दाखेरि त्यो हाम्रो पार्टीको केन्द्रीय समितिको निर्णय होइन, तल्लो तहका कार्यकर्ताहरूमा केही विचलन आएर त्यो घटना घटेको हुनसक्छ भनेर उहाँले अनुमान लगाउनु भयो मसँग। उहाँले प्रत्यक्ष रूपमा स्वीकार पनि गर्नु भएन, अन्य नेताहरूले पनि त्यही भन्नुभयो, धेरैले माओवादी पक्षलाई नै दोषारोपित गरेका छन्। त्यही भएर यी सबै कुराको अन्यलताका बिचमा राज्यले गहन अनुसन्धान गरेर यो घटनाको चाहिँ पर्दाफास गरोस् भन्ने मेरो चाहना छ।
कतिपयले तपाईँलाई नारायण पोखरेलको प्रतिबिम्ब देख्छन्, कतिपयले तपाईँको आफ्नो मौलिक शैलीको प्रशंसा गर्छन्। बुवाको विरासत थाम्ने दबाब र आफ्नो छुट्टै पहिचान बनाउने चाहनाका बीचमा चाहिँ कसरी सन्तुलन मिल्दैछ?
सही कुरा गर्नुभयो। पिताजीको विरासतलाई त्यो पदचापलाई अवलम्बन गरे हो, तर सँगै दिनबन्धु पोखरेल नारायण पोखरेल कहिले पनि हुन सक्दैन। नारायण पोखरेलको छुट्टै विरासत थियो, उहाँको हावभाव कटाक्ष, उहाँको चेहरा, उहाँको औँठा छाप, उहाँको ऊर्जा, उहाँको अनुहार मसँग फरक थियो। केही जेनेटिकल कोड मिले पनि उहाँ फरक विधाका लागि जन्मनु भएको थियो। दिनबन्धु पोखरेलको स्वर फरक होला, रूप फरक होला, रङ्ग फरक होला, नारायण पोखरेलै बन्नुपर्छ भनेर मात्रै पनि हिँडेर मेरो मौलिक पहिचान गुम्छ। पिताजीको विरासतलाई नवीनतम ढङ्गबाट लगेर आफूले आफ्नो पहिचान उजागर गर्दै समाजलाई के लाभान्वित गराउने मेरो ध्येय, त्यसअनुसार म अगाडि बढ्दाखेरि सायद पिताजीको छनक पनि कसैले देख्नुभयो होला, सँगै मेरो आफ्नो प्रतिभा पनि स्फुरित भएको, पल्लवित पुष्पित भएको कसैले देख्नुभयो होला। त्यो दुईटाको फ्युजन तपाईँले ठिक कुरा गर्नुभएको छ। पिताजीको विरासत र आफ्नो मौलिकताको फ्युजन चाहिँ गरेर म अगाडि बढिरहेको छु।
वेद र पुराणको व्याख्या गर्दा तपाईँले आधुनिक विज्ञान र समसामयिक समाजलाई जोड्नुहुन्छ। अहिले यो शैली तपाईँको आफैले विकसित गरेको शैली हो वा चाहिँ यसका अन्तर्यहरू छन्?
यो आफैले विकसित गर्न खोजेको पनि हो, तर यसको अन्तर के छ भने हाम्रो वेद पुराण उपनिषद पुरै वैज्ञानिक छ। यो कुरालाई विशुद्ध कर्मकाण्डसँग मात्रै जोडेर यसलाई अहिलेका युवा पङ्क्तिबाट अलि बहिर्गमित, अलि टाढा, यो चाहिँ पुरातनवादी रूढिवादी कुरा भन्ने बनाउने काम गरियो, तर यसभित्रको विज्ञानलाई फेरि पुनर्जागृत गरेर यसप्रतिको महिमा, गरिमा, यसप्रतिको विश्वास अझै जगाउने अभ्यासमा म लागेको हुनाले मैले कता कता प्रवचनमा विज्ञानसँग अध्यात्मलाई जोडे जस्तो पनि आभास भइरहेछ। त्यसैले यो चाहिँ पहिल्यै थियो, मैले आफ्नो अभ्यासले अलिकति उजागर गरेर ल्याएको मात्रै हो।
समाजमा अहिले धर्मप्रतिको आस्थालाई चाहिँ तपाईँ कसरी प्रतिबिम्बित गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
अब हामीले जति गर्नुपर्ने गर्न सकेका छैनौँ। अबका युवा पङ्क्ति जो जो आध्यात्मिक अभियानमा लाग्नु भएको छ उहाँहरूले अब तपाईँले भने जस्तै धर्मलाई, अध्यात्मलाई विज्ञानसँग जोडेर, जीवनसँग जोडेर, जगतसँग जोडेर र आफूभित्रको अभ्यासलाई उजागर गरेर मात्रै यो पूर्वीय दर्शनको उपादेयता, गरिमा, महिमा रहन्छ। नत्र परम्परागत ढङ्गबाट कथा मात्रै भनेर अथवा कर्मकाण्ड मात्रै गरेर धुप मात्रै बालेर हुनेवाला केही छैन। त्यसैले अबको लक्ष्य चाहिँ युवालाई आध्यात्मिक कसरी बनाउने भन्ने सँगै हाम्रो ध्येय लागेको हुनाले, हाम्रो लक्ष्य त्यो अनुसार अगाडि बढाएको हुनाले त्यो अभ्यासमा हामी लागेका छौँ। पक्कै पनि एक दिन युवा पङ्क्ति आध्यात्मिक अभियानमा समाहित भएर फेरि फर्कन्छ भन्ने मैले विश्वास ल्याएको छु।
काठमाडौँको नागार्जुन रामकोटमा बनेको आध्यात्मिक केन्द्रले नेपाललाई विश्व सामु आध्यात्मिक गन्तव्यका रूपमा चिनाउन कस्तो भूमिका खेल्नेछ, कतिको लगानीमा त्यहाँ त्यत्रो त्यो धाम निर्माण बन्यो, त्यसका अलिकति सङ्घर्षका कथाहरू थोरै सुनौ न।
अलिकति कुरा के राख्छु म भने 2067-68 सालतिर हामीले नारायण पोखरेल प्रतिष्ठानको माध्यमबाट सरकारसँग जग्गा प्राप्तिका लागि अनुरोध गर्दाखेरि तत्कालीन सरकारले हामीलाई काठमाडौँ जिल्ला नागार्जुन 7 रामकोट, साबिकको रामकोट गाविस, अहिले नागार्जुन 7 काठमाडौँमा पर्छ, रामकोटमा त्यो चापाको सामुदायिक वन को मातहतमा रहेको तर खाली चौर, एउटा पनि बिरुवा नभएको चौर सरकारले हामीलाई उपलब्ध गरायो र हामीले त्यसलाई के गर्ने त भन्दा तिनवटा कोणबाट विकास गर्ने हाम्रो लक्ष्य भयो। एउटा चाहिँ चार धामको नाममा नेपालबाट विदेशीको छ धेरै रकम, पचासौँ साठीौँ अरब हरेक वर्ष, 2 लाख भन्दा बढी व्यक्तिले हरेक वर्ष चाहिँ चार धामको नाममा दर्शन गर्नुहुन्छ, 1.5-2 लाख खर्च गर्नुहुन्छ।
हो,
त्यति हिसाब गर्दा कति भयो भन्नुहोस् त, 50-60 अरब चाहिँ हरेक वर्ष नेपालबाट नजानिदो पाराबाट विदेश छ। त्यही भएर हामीले चार धाममध्ये एउटा धाम बनाऊँ, नेपाललाई धार्मिक पर्यटनको विकास गर्दै आर्थिक समृद्धिको पाटोमा पनि अगाडि बढाउँ भनेर बद्रीधाम निर्माण गऱ्यौँ। सम्पन्न गरेर पनि एक वर्षदेखि हामीले सुचारू गरेका छौँ, प्राण प्रतिष्ठा सम्पन्न गरिसकेका छौँ। र दोस्रो कुरा त्यसलाई आध्यात्मिक केन्द्रको रूपमा विकास गरेर अगाडि बढाएका छौँ। त्यसको ध्येय भनेको चाहिँ वेद र बुद्धलाई चिनाउने हो। वेद र बुद्ध भनेको योग र ध्यानलाई चिनाउने हो। योग र ध्यान भनेको हाम्रो मौलिक सम्पदा हो र नेपाल आध्यात्मिक गुरु राष्ट्र हो भनेर चाहिँ त्यो केन्द्रको माध्यमबाट विश्वव्यापी रूपमा एउटा सुवास छर्ने अभियानमा हामी लागेका छौँ। दोस्रो कुरा। र तेस्रो कुरा तपाईँले अघि नै भन्नुभयो, हरेक युवालाई धेरै छ नि यो 16-17
सङ्घर्ष छ नि त लगानी गर्दाखेरि, अब त्यो निर्माण गर्दाखेरि त्यो समयको कुरा,
वर्षदेखिको अनवरत लगाव, सङ्घर्ष, त्यो जग्गा प्राप्ति गर्ने चाहिँ सङ्घर्षदेखि लिएर चाहिँ अहिले 20औं करोडको चाहिँ त्यहाँ संरचनाहरू निर्माण गर्दाखेरिको सङ्घर्ष, खाइ नखाई रात दिन कति रात सुत्तिएन होला, कति रात चाहिँ समर्पित भएर लाग्यो होला, कतिसँग हात जोडियो होला, कतिको गाली खाइयो होला, कतिको नराम्रो भाषा पनि पचाएर हिँडियो होला, कल्पना गर्नुहोस् त। त्यसै त्यो त बनेको छैन। त्यसैले त्यसको उद्देश्य नेपाललाई विश्व सामु उजागर गर्ने र अहिलेका युवा पङ्क्तिलाई आध्यात्मिक मूलधारमा समाहित गर्ने त्यो केन्द्रको लक्ष्य छ। त्यसमा सबै
किन जाने त्यो केन्द्रमा
त्यो केन्द्रमा आफूलाई चिन्न जाने, त्यति नै मैले भनिहालेँ।
तीर्थालुहरू चाहिँ?
आफूलाई चिन्न जाने, आफूलाई चिन्न जाने भने के? आफ्नो बोध गर्न जाने, मनको व्यवस्थापन, सन्तुलन र नियन्त्रण, त्यही हो आफूलाई चिन्ने भने। विचारमाथिको नियन्त्रण, त्यही हो आफूलाई चिन्ने भने। सोचमाथिको नियन्त्रण, त्यही हो आफूलाई चिन्ने। आफूलाई चिन्ने भनेको खुसी आफैभित्र छ, शान्ति आफैभित्र, आनन्द आफैभित्र छ भन्ने त्यो आफूले बोध गर्ने, त्यही हो आफूलाई चिन्ने भने। त्यो चाहिँ हामीले आध्यात्मिक केन्द्रको माध्यमबाट त्यो हरेक जनजनमा त्यो सेवा गर्ने, बद्रीधाममा सेवा गर्ने हाम्रो लक्ष्य छ।
बद्रीधाम होइन गुरु, भक्तजनहरूको ओहोरदोहोर सुरु भयो, चहलपहल बद्रीधाममा, बद्रीधाममा
कहिलेकाहीँ त हजारौँजना हुनुहुन्छ, केही पनि नभएको बेला पनि 100-150 जना भक्तजनहरू बिदा नभएको दिनमा पनि भक्तजनको ओहोरदोहोर चलिरहेछ, अहिले
नित्य रूपमा चाहिँ त्यहाँ आउने जाने क्रमहरू चलिरहेछ, आन्तरिक बाह्य।
चलिरहेछ। बाह्यबाट पनि केही केही भारतबाट भक्तजनहरू, नेपाल प्रवासी नेपालीहरूको अमेरिका, अस्ट्रेलिया।
त्यहाँ गुरुलाई पनि भेट्न सकिन्छ त्यहाँ हरेक पटक तपाईँलाई?
अब यहाँ नेपालमा भएको बेला म प्रायः त्यही नै हुन्छु।
ए
नेपाल बाहिरका गैर आवासीय नेपालीजन भक्तजनहरू युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा इत्यादिबाट पनि भक्तजनहरू आउनुहुन्छ। भारतीय पर्यटकहरू पनि आउनु भएको छ, धार्मिक पर्यटकहरू।
अन्य नेपाली भक्तजनहरू त विभिन्न जिल्लाबाट आउनु भएको छ।
त्यो कति ठुलो उसमा एरियामा चाहिँ फैलिएको छ होइन बद्रीधाम 22 रोपनीमा।
22 रोपनी जग्गामा छ समग्रमा।
नेपाललाई विश्वको आध्यात्मिक गुरु राष्ट्र बनाउने कुरा भावनात्मक नारा मात्र हो वा चाहिँ यसका वस्तुगत आधारहरू छन्? यसका लागि के के कुरामा चाहिँ सुधार गर्नुपर्छ?
यो भावनात्मक कुरा होइन, यो चाहिँ शाश्वत कुरा हो, यथार्थ कुरा हो, व्यावहारिक कुरा हो। कसरी भन्नुहुन्छ भने यहीँबाट विश्वमा योगको शुभारम्भ भएको भूमि पशुपतिनाथले भगवान् शिवजी भनौँ, यही हिमवत सिभिलाइजेसन भन्छ यसलाई। हिमवत सिभिलाइजेसन भनेको चाहिँ विश्वको हिमालको दक्षिणतिरको सिभिलाइजेसन, त्यसको इपिसेन्टर भनेको नेपाल, जहाँबाट योग र ध्यान सुरु भयो। योग र ध्यानको शुभारम्भ भएको भूमि, यसलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ हामीले। अब योग र ध्यान बाइबलको त होइन, कुरानको त होइन, उहाँ ल्याटिन मायन सभ्यताको त होइन, जोरेस्ट्रियन ग्रिक सिभिलाइजेसन, इजिप्सियन सिभिलाइजेसनको त होइन। कहाँको हो त योग र ध्यान? हाम्रो हो, त्यो पनि नेपालको हो। यसलाई ब्रान्डिङ गर्न मैले अघि नै भने राज्य पछि लाग्नुपर्छ सबभन्दा।
विश्वले यसलाई ब्रान्डिङ गरिरहेछ, तर कता नेपालमा अलिकति चुकेको हो।
अहिले भारतले आफूले यसतिर चाहिँ अगाडि बढाएर यो हाम्रो हो भनेर कता कता उसले प्याटर्न राइट लिन खोजेको जस्तो, यो राज्य पक्षले यो चाहिँ हाम्रो हो, वेद र बुद्ध, पशुपतिनाथ र बुद्ध, वेद र बुद्ध भनेको चाहिँ योग र ध्यान हाम्रो हो भनेर राज्यले पहिला इनिसिएसन लिनु पर्यो हो। त्यो बाटोमा हामी राज्यलाई पनि, राज्य पक्षलाई हार्दिक अनुरोध गर्छौँ, हामीले घचघच्याउने काम पनि गरेका छौँ। दोस्रो, हाम्रा यस्ता आध्यात्मिक केन्द्रहरूबाट यो कुराको हरेक दिन प्रचार गरेका छौँ, हामीले उजागर गरेका छौँ, हामी लागेका छौँ। तेस्रो कुरा चाहिँ हामी देश विदेश गर्दाखेरि झन्डै 44वटा देशमा गएर मैले त भन्ने गरेको छु, one day Nepal will lead the world. म जुनसुकै देशमा गएर पनि भन्ने गर्छु। अस्ति भर्खर युरोपमा गएर भने,
युरोप कति 30-34 देश घुम्नु होइन?
म 15वटा देशमा घुमेँ।
15वटा देश, 15वटा देश।
अनि विश्वको 44वटा देशमा घुम्ने क्रममा चाहिँ हरेक देशमा गएर यही पहिरन, यही टोपी, यही माध्यमबाट one day Nepal will lead the world, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। किनभने नेपालसँग विज्ञान र प्रविधिले नेतृत्व गर्ने होइन, नेपालसँग चाहिँ योग र ध्यान छ। मौलिक चिज यही हो, हाम्रो आफ्नो चिज यही हो। यही सम्पदालाई विश्वव्यापी उठान गर्दै नेपाललाई आध्यात्मिक गुरु राष्ट्र बनाउने हाम्रो लक्ष्य। यसमा तपाईँ सबैको साथको म हार्दिक अपेक्षा गर्न चाहन्छु।
गुरु, एउटा कुरा, धर्म के हो? धर्म चाहिँ किन मान्छन् मान्छेहरू? धर्मको कसीमा किन बाँधिन्छन् मान्छेहरू?
धर्म भनेको नैतिकता हो, धारण हो, सच्चरित्रता हो, नियम हो, अनुशासन हो। अनि अनुशासन, नियम, सच्चरित्रतामा बाँधिनु परेन र एउटा गाडी थोरै ट्र्याकभन्दा बाहिर गयो भने के हुन्छ? दुर्घटना। जीवनमा पनि थोरै ट्र्याकभन्दा बाहिर गयो भने दुर्घटना। तपाईँले सोच्न जति पर्छ त्यति मात्रै सोच्ने क्या, सोचाइ बढी भयो भने तपाईँ मानसिक रोगी हुनुहुन्छ।
दुर्घटनामा परिन्छ।
सन्तुलन, व्यवस्थापन, नियन्त्रण बार बार भनेको छु नि मैले, यो तिनवटा मलाई मूल मन्त्र मान्नुहोस् हर कुरामा, चाहे अध्यात्मवादीहरूले चाहे भौतिकवादीहरूले। सन्तुलन, व्यवस्थापन, नियन्त्रण। तपाईँको चाहिँ शरीरको सन्तुलन बिग्रियो भने रोग लाग्यो, मानसिक सन्तुलन बिग्रियो भने तपाईँ मानसिक रोगी हुनुभयो, गाडीको सन्तुलन बिग्रियो हिँड्दाखेरि चाहिँ दुर्घटना भयो, तपाईँ बढी बोलेर सन्तुलन बिगार्नुभयो त्यो पनि तपाईँ चाहिँ उस्तै परे कसैले जेलमा हालिदिन्छ। त्यसैले सन्तुलन, व्यवस्थापन र नियन्त्रण यो तिनवटा कुरालाई जीवनमा जोड्नु नै धर्म हो। त्यसैले
तर धर्मका नाममा लडाइँ हुने, भनाइ हुने, राजनीति हुने, पोलिटिक्स हुने, यो त व्यापक चलिरहेछ नि त अहिले।
त्यो त नजानेर हो धर्मलाई त्यो किसिमबाट त्यो त पोलिटिक्स गरे जस्तो हो, त्यो त धर्म होइन।
तेरो धर्म राम्रो, मेरो धर्म नराम्रो, उसको धर्म राम्रो, उसको धर्म राम्रो, यो किन हुन्छ गुरु? यो हरेक धर्म आफैमा उत्तम छन् होइन?
त्यो सम्प्रदायको नाममा व्यक्तिलाई विभक्त गर्ने कुनै व्यक्तिले गरेको प्रपञ्च हो, त्यो प्रपञ्चलाई धर्म भन्नु भएन क्या। नामको मात्र धर्म हो। धर्म भने त तपाईँलाई अनुशासित गर्ने, प्रेम गर्ने, करुणा सिकाउने, अरूप्रति दया गर्ने, अहिंसा गर्ने, अहिंसा परमो धर्म भनेर वेदले भन्छ।
हो हो।
त्यो सिकाउने जो प्रक्रिया छ त्यो बाहिर चन्दनी निधार बनाएर या लामाको जस्तो पहिरन मात्रै गरेर या मौलानाले लगाउने चाहिँ जो मस्जिदमा लगाउने पहिरन मात्रै गरेर मान्छे धार्मिक हुँदैन है। पहिरनले होइन, व्यक्ति भित्रैबाट चाहिँ पल्लवित भएको छ, पुष्पित भएको छ, जागेको छ, फलेको छ, फुलेको छ, त्यसलाई पहिरनले केही नै गर्दैन। त्यसले जो भित्रबाट जागेको छ त्यही धार्मिक हो, त्यही समाज हामी निर्माण गर्न अगाडि बढिरहेका छौँ।
नेपालमा पशुपतिनाथ छ, मुक्तिनाथ छ, बुद्धको जन्मभूमि लुम्बिनी छ, तर हामी विश्वका पर्यटकलाई आध्यात्मिक शान्तिका लागि आकर्षित गर्न सकिरहेका छैनौँ। जति आउँछन् आध्यात्मिक शान्तिका लागि आउँछन् वा चाहिँ इन्टरटेनमेन्टकै लागि आउँछन् बढी पर्यटकहरू चाहिँ।
आउनुपर्ने आध्यात्मिक शान्तिका लागि हो। हामीले के चिजमा ब्रान्डिङ गर्नु, सबभन्दा एक नम्बरमा ब्रान्डिङ गर्नुपर्ने यो ज्ञान भूमि हो, योग भूमि हो, साधना भूमि भनेर ब्रान्डिङ गर्ने पर्ने। हामी हाम्रो ब्रान्डिङ चाहिँ हिमाल मात्र देखाएर ब्रान्डिङ भयो क्या पर्यटनमा।
हो,
हिमाल पनि देखाउने नदेखाउने भने होइन, यो हाम्रो मौलिकता हो, यो हाम्रो पहिचान हो, त्यति मात्रै होइन नि त।
त्यो हिमालसँग जोडिएका धार्मिक कुराहरू त धेरै छन् नि।
धार्मिक कुराहरू छन् त्यहाँ, साधनाका कुराहरू छन् होइन। त्यसै गरिकन हाम्रो योग पर्यटनको कुरा, ध्यान पर्यटनका कुराहरू, पर्यटनका कुराहरू छन्, जङ्गलहरू छन् हामीसँग चाहिँ।
शिव पार्वतीले गरेको योग ध्यान।
शिव सर्किट बनाउने, रामको सर्किट यहाँ जनकपुरसँग जोडेर बुद्ध सर्किट बनाउने, त्यो विश्वको चाहिँ झन्डै झन्डै 2.25 अरब जनसङ्ख्याको केन्द्र नेपाल बन्न सक्छ। 1.25 अरब हिन्दूहरू, झन्डै 1 अरब बौद्ध मार्गीहरू गर्दा 2.25 अरब, विश्वको झन्डै झन्डै भन्ने भने 30-32% चाहिँ जनसङ्ख्याको, विश्वको 30% जनसङ्ख्याको इपिसेन्टर नेपाल बन्छ।
नेपाल।
त्यसलाई हजुर हामी जस्ता सामाजिक आध्यात्मिक अभियन्ता, यहाँहरू जस्तो सञ्चारकर्मी मित्रहरू सँगै राज्यले आफैले इनिसिएसन लिएर भित्रैदेखि मनैदेखि यसलाई उजागर गर्ने अभ्यासमा लाग्यौँ भने हामीले एक दिन फेरि पनि भन्छु, नेपालले विश्वलाई नेतृत्व गर्नेछ। विश्वका 2.25 अरब पर्यटकहरूको आध्यात्मिक पर्यटकको गन्तव्य इपिसेन्टर नेपाल बन्नेछ।
वेद पुराण उपनिषदका दर्शनहरूलाई 21औं शताब्दीको आर्टिफिसियल इन्टेलिजेन्स एआईको युगमा पुग्यौँ हामी अहिले। यसमा चाहिँ यसका सान्दर्भिकताहरूलाई चाहिँ कसरी जोड्न सकिन्छ?
अहिलेको यो आर्टिफिसियल इन्टेलिजेन्ससँग चाहिँ हाम्रो वेद पुराणलाई धेरै किसिमबाट जोड्न सकिन्छ। उपनिषदलाई वेदले मनको व्यवस्थापनको कुरा गरिरहेको छ, वेदले बाहिरी समृद्धिको कुरा गरिरहेको छ। अझ भन्ने भने सुदूरपश्चिममा साधना गरेका वैश्विक दर्शनका चाहिँ प्रणेता कणाद ऋषिले अणु परमाणुको कणको कुरा गरेर चाहिँ अहिलेको क्वान्टम फिजिक्स छ नि, अहिले भौतिक तकनिकीमा क्वान्टम फिजिक्स भन्ने एउटा सिद्धान्त आएको छ। क्वान्टम भनेको सबभन्दा सानो, यो परमाणुभन्दा पनि धेरै सानो, जेट पार्टिकल भन्दा पनि सानो, स्ट्रिङ जस्तो सानो जो देखिँदै नदेखिने चिजमा त्यो ऊर्जा छ भनेर खोज्या छ अहिलेको चाहिँ एआईले, अहिले क्वान्टम फिजिक्सले। हाम्रो दर्शनले पहिले के भनेको छ भने ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना सर्वखल्विदम ब्रह्म। ब्रह्म भनेको ऊर्जा, सबैतिर ऊर्जै ऊर्जा ऊर्जै ऊर्जा छ भन्ने कुरा वेदले बोलेको छ। यस्ता उदाहरणहरू हामीसँग धेरै छन्। त्यसैले अहिलेको आधुनिक विज्ञानसँग, अहिलेको तपाईँको भाषामा आर्टिफिसियल इन्टेलिजेन्ससँग चाहिँ हाम्रो वेद पुराणलाई जोडेर अहिले अघि नै मैले टोनोस्कोपको कुरा गरेँ, तपाईँभित्रको ऊर्जा नाप्ने एआईले जेनेरेट गरिसकेको छ।
हो हो।
त्यो हाम्रो पूर्वीय दर्शनले प्रणव मन्त्रको माध्यम भनेको ध्यान नाद ब्रह्म ओमको माध्यमबाट चाहिँ मनको नियन्त्रण गर्ने तरिका सिकाएको छ। यी यावत कुराहरू छन् पूर्वीय दर्शनमा। अहिले जे जे अन्वेषण गरेको छ विज्ञानले पूर्वीय दर्शनकै आधारमा, वेदकै आधारमा त्यो चाहिँ अहिलेको क्वान्टम फिजिक्सदेखि लिएर चाहिँ अहिलेको डिकन्स्ट्रक्सनिजमतिर पनि
पृथ्वीका जति पनि निर्माणहरू भएका छन् कृत्रिम चिजहरू जसको आधार वेद हो।
वेद हो। वेदले सनातन मान्यताको विकास, सनातन भने धर्म होइन है, सनातन भनेको शाश्वत कुरा, सत्य कुरा, जो तपाईँको सनातन धर्म पनि हो। तर सनातन भनेको चाहिँ, सनातन शब्दको अर्थ भनेको चाहिँ सत्य, जो तपाईँको सृष्टिको शुभारम्भदेखि अन्त्यसम्म जाने, त्यो कालखण्डमा चाहिँ जस्तो युनिभर्सल ब्रह्माण्डीय नियम छ त्यसलाई सनातन भनिन्छ। हो, वेदले त्यही कुरा व्याख्या गरिरहेको छ। अहिले एउटा तपाईँले कथा बनाउनु भयो, नोबल उपन्यास तपाईँले लेख्नुभयो भने यो कालखण्डलाई मात्रै आधार मानेर लेख्नुहुन्छ, अबको 200 वर्ष पछाडि त्यो चाहिँ आउटडेटेड हुन्छ।
हो,
तर वेदको कुरा डे वानदेखि बिग ब्याङ थ्योरीको सिद्धान्त अन्त्यसम्म, यो संसार डेमोलिस हुन्छ भन्ने कुरा, नाश हुन्छ भन्ने सम्मको कुरा, सृष्टि स्थिति र प्रलय, त्यो त्यसलाई सनातन भनिन्छ।
उतिखेरै तय भइसकेको छ।
त्यो कुराको व्याख्या वेदले गरिरहेको छ। त्यसैले वेद पनि नेपालमै जन्मिया हो। त्यसैले यसको इपिसेन्टर, आध्यात्मिक इपिसेन्टर चाहिँ फेरि पनि दोहोऱ्याएर भन्छु, नेपाल हो। नेपाललाई उजागर गर्नुपर्छ।
धर्मलाई केवल कर्मकाण्ड र पूजाआजामा सीमित गर्ने प्रवृत्तिले पनि केही समस्याहरू सिर्जना गरेका छ। तपाईँको विचारमा धर्मको व्यावहारिक र वैज्ञानिक पाटो चाहिँ के हो?
धर्म कर्मकाण्ड मात्र हो नि, धर्म भनेको ज्ञान पनि हो, धर्म भनेको उपासना, उपासना भनेको आफूलाई चिन्ने प्रक्रियामा लैजाने पनि हो, धर्म भनेको सन्तुलन व्यवस्थापन नियन्त्रण मैले भनिहालेँ, धर्म भनेको नैतिक आचार संहिता हो, धर्म भनेको नियम हो, अनुशासन हो। त्यसलाई केवल पुरातनवादी रूढिवादसँग मात्र जोडेर फलानले यसो गर्यो म यसो गर्नु, त्यसलाई धर्मलाई त्यसरी चाहिँ सानो घेरामा नेरा घेरामा परिभाषित गर्न मिल्दैन। धर्मलाई जीवनसँग जोड्ने, मानवतासँग जोड्ने, मानव जीवनको शुभारम्भदेखि अन्त्यसम्मका आयामलाई जोड्ने। तपाईँलाई हाम्रो सोह्र संस्कारका कुरा गर्ने भने अहिले त्यो पनि धर्मसँग जोडिया हुन्छ। तपाईँको गर्भमा पिताजीको शुक्रकीट आमाको डिम्बभित्र प्रविष्ट भएको दिन पुंसवन प्रक्रियाबाट तपाईँको मृत्युशैयामा गएपछिको तपाईँको मृत्युवरण गरेर चाहिँ पार्थिव शरीर जलाइसकेपछि पनि गरिने क्रियाकर्म 16वटा संस्कार छ हाम्रो। त्यो हरेक संस्कार त्यो ब्रह्माण्डीय ऊर्जासँग जोडिएको छ। त्यो कुरालाई हामीले खालि कर्मकाण्डसँग मात्र जोडेर केवल स्वाहा र सोधामा मात्रै सीमित गऱ्यौँ होइन, त्यो जीवनसँग छ। त्यो तपाईँको पूर्वजन्मको कर्म, तपाईँको क्रियमाण कर्म, सञ्चित कर्म, प्रारब्ध कर्मसँग जोडिएका विभिन्न आयामहरू छन् त्यसभित्र। त्यसैले ती कुरालाई हामीले विज्ञानसँग, आधुनिकतासँग, मानवतासँग, जीवनसँग जोडेर धर्मलाई केवल कर्मकाण्डमा मात्रै सीमित गर्नु हुँदैन, त्योभन्दा अलिक व्यापक रूपमा अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो।
नेपाल एउटा धार्मिक पवित्र भूमि हो। बढ्दै गएको सामाजिक विकृति, भ्रष्टाचार, नैतिक पतनलाई आध्यात्मिक दृष्टिकोणबाट उपचार गर्न सकिन्छ गुरु?
किन नसकिने? त्यो गर्ने त्यही हो नि, त्यो बाहेक त उपाय नै छैन। तपाईँले कति कानुन बनाउनु भयो भ्रष्टाचार विरुद्धमा, भ्रष्टाचार रोकिया छ र?
कसरी?
त्यो भौतिक कानुनले केही गर्दैन।
थिलथिलिएको छ, अर्बौं अर्ब भ्रष्टाचार छ।
व्यक्ति त्यही त आफैभित्र व्यक्ति जागृत हुनुपर्छ। त्यो जागृत केले गराउँछ? अध्यात्मले गराउँछ। व्यक्ति आफैभित्र जागृत नभइकन न भ्रष्टाचार गर्न खोज्छ, न बलात्कार रोकिन्छ, न अनैतिकता रोकिन्छ, न चाहिँ के अरे नराम्रा दुष्चरित्र भाव रोकिन्छ। त्यो रोक्ने एक मात्र अचुक उपाय भनेको अध्यात्म हो। अध्यात्म भने भौतिकवादीहरूले फेरि यो पुरातनवादी चिन्तन भन्नु होला, होइन। अध्यात्म भने चाहिँ आफूले आफूलाई चिन्ने, आफूले आफूलाई खोज्ने, आफूले आफूलाई बुझ्ने त्यो प्रक्रिया हो। त्यो नबुझिकन जति कानुन बनाए पनि व्यक्ति सच्चरित्रवान बन्न सक्दैन।
अध्यात्मले चाहिँ एउटा व्यक्तिलाई सुशासनतर्फ लैजान्छ।
पूर्ण बनाउँछ भन्नु न, सुशासनतिर मात्र होइन। सुशासन त पहिला आफूभित्रै चाहियो, मान्छेलाई पूर्ण बनाउँछ। पूर्ण
यस्ता व्यक्तिहरूमा अध्यात्म हराएको हो, त्यसो भए लोकपाप पलाएको मान्न सकियो।
त्यही नै हुन्छ, त्यही नै हो विशेष त। त्यही भएर हरेक व्यक्तिमा स्पिरिचुअलिटी फर अल, अध्यात्म सबैका लागि भन्ने सिद्धान्त लिएर हामीले त्यो आध्यात्मिक केन्द्र बनाएको कारण पनि यसको परम उद्देश्य भने अध्यात्म सबैका लागि भनेर बनाएको
यो राष्ट्रमा उतार चढाव धेरै आयो गुरु नेपालमा, होइन?
हो।
62-63को आन्दोलनदेखि आज 83सम्म आइपुग्दाखेरि हामी करिब करिब 20 वर्षको फेजमा छौँ। 20 वर्षमा पनि धेरै उतार चढाव आयो। यसका केही आध्यात्मिक पाटाहरू छन्, यसमा बहस हुन सक्छ। एउटा राष्ट्र चाहिँ किन जहिले अस्थिर, किन चाहिँ सधैँ रेभोल्युसन खोज्छ राष्ट्र, किन पोलिटिकल ल्याब टेस्ट मात्र हुन्छ राष्ट्र?
यसमा चाहिँ हामीले जनस्तरबाट विशेष त आध्यात्मिक गुरुहरूले यो विषय प्रशिक्षित गर्न जरुरी छ। यो अरूको दोष होइन। राजनीतिक कर्मीहरू पनि एउटा विधाबाट प्रशिक्षित हुनुहुन्छ, एउटा स्कुलबाट स्कुलिङ भएर आउनु भएको छ, उहाँहरू विशुद्ध भौतिकतालाई चाहिँ अवलम्बन गर्नुहुन्छ भने त्यसले मात्र पुग्दैन, त्यो अपुरो छ। त्यसलाई अध्यात्ममा जोडेर आध्यात्मिकता हरेक व्यक्तिलाई चाहिन्छ भन्ने
यहाँले एकचोटि मलाई भन्नुभएको थियो नि, यो सकेसम्म मलमासमा पनि बजेट नल्याउँदा राम्रो हुन्थ्यो, त्यो साइट चाहिँ अलिकति पर सारिदिए भए पनि हुन्थ्यो, हुन त उहाँलाई कानुनी बाध्यता होला भन्नुभएको थियो नि, होइन?
हजुर हो।
कुनै बेला चाहिँ यी कुराहरूलाई पनि ध्यान दिनुपर्छ होइन राष्ट्रले।
त्यसैले यी यावत कुराहरूलाई यो हाम्रो त यो जीवन भनेको ब्रह्माण्डीय ऊर्जासँग जोडिया छ, यो चाहिँ हाम्रो ग्रहसँग पनि जोडिया छ, ब्रह्माण्डीय विभिन्न नक्षत्र ताराहरूसँग पनि हाम्रा चाहिँ ऊर्जाहरू जोडिएका छन्। सूर्यलाई हामी त्यसै पूजा गर्दा सूर्यको ऊर्जा पनि हामीले ल्याएको छौँ, अनि सूर्यले भिटामिन डी दिन्छ भन्ने कुरा मनको आयामसँग, मनको चन्द्रमासँग, चन्द्र भनेको मनको आयामसँग पनि त्यहाँ जोडिन्छ। त्यसैले हरेक ब्रह्माण्डीय ऊर्जासँग हाम्रो जीवन पद्धति जोडिया हुनाले ती विषयले हरेक राजनीतिक कर्मीहरूदेखि लिएर एउटा घरमा काम गर्ने गृहिणीलाई पनि त्यो प्रशिक्षित गरेर अगाडि बढाउन सकियो भने यो देशमा फेरि द्वन्द्व हुँदैन, यो देशमा हत्या हुँदैन। म जस्तो पिताजी गुमाएर सानो उमेरमा टुरो कोही बन्न पर्दैन। हो त्यही कार्यदिशामा हामी अगाडि बढ्न खोजेका छौँ। यहाँहरू सबैको साथको हामी अपेक्षा पनि गर्छौँ।
एउटा कुरा गुरु, अब देशको बारेमा चाहिँ तपाईँ कतिको चिन्तित हुनुहुन्छ? यो आध्यात्मिक हिसाबले चाहिँ कि त्यस्तो भन्न मिल्छ राष्ट्र अहिले सही ठाउँमा छ, सही ट्र्याकमा छ, सही दिशामा गइरहेछ, राज्य सञ्चालकहरू सही दिशामा छन्?
म हरेक दिन म चिन्ता भन्दा नि चिन्तन गर्ने मान्छे, म चिन्तन चाहिँ देशको लागि साह्रै गर्दछु दुई तिनवटा कोणबाट।
के छ अहिलेको अवस्था चाहिँ ठ्याक्कै?
अहिलेको अवस्थालाई हेर्दाखेरि केही कुराहरू सकारात्मक पनि देख्न सकिन्छ, तर राज्यले अलिकति व्यवस्थापन मिलाएर अलि केही कुराहरू अलिकति छिटो हतार नगरिकन कार्य सम्पादनमा अलिकति 2 महिना 4 महिना ढिलो भए पनि त्यसले दीर्घकालीन प्रभाव चाहिँ राम्रो गर्ने किसिमबाट अगाडि बढ्न जरुरी छ। अर्को कुरा के भने यो भूराजनीतिक अवस्थालाई पनि निहाल्नु पर्ने हुन्छ। अहिले कतिपयले भन्छन् नेपाल 2 ढुङ्गाको तरुल, पृथ्वीनारायण शाहले भने जस्तो अहिले 3 ढुङ्गाको तरुल भएको छ नेपाल, बुझिहाल्नु भएको छ। पश्चिमाहरू पनि आफ्नै इन्ट्रेस्ट छ नेपालमा, अब दक्षिणको होला उत्तरको होला, यो बुद्धि आएको सबैको साझा विषय नै भयो। त्यसैले यी सबै कूटनीतिक तवरबाट पनि राज्यपक्ष अलिक संयमित भएर सन्तुलित गरेर नेपालको अवस्था के छ भने अहिले भूराजनीतिक अवस्था चाहिँ सामरिक अवस्थाले हेर्ने भने पनि दुई पक्षमा चाहिँ अर्बौँ अर्ब जनसङ्ख्या भएको चीन र भारत छ, झन्डै 3 अर्ब जनसङ्ख्या भएको चाहिँ मुलुक त्यहाँ छ। त्यसैले सामरिक महत्त्वले पनि एकदम महत्त्वपूर्ण छ नेपाल। यी सबैलाई कूटनीतिक तवरबाट सन्तुलित व्यवस्थित र एउटा संयमित भएर चाहिँ नेपालको भूपरिवेष्टित अवस्थाले गर्दाखेरि, काहीँमा आश्रित हुनुपर्ने अवस्थाले गर्दाखेरि राज्यपक्ष संयमित भएर अगाडि बढ्दै हुन्थ्यो भन्ने, राज्य पक्ष सञ्चालन गर्ने व्यक्तिहरूको खोट छ भनेर त अहिले म भन्दिनँ, तर त्यो भविष्यले बताउला, सायद छैन पनि होला। तर के भने हरेक कुरामा संयमित भएर अगाडि बढ्दाखेरि राज्यको जित हुन्थ्यो भन्ने चाहिँ मेरो कामना हो।
राजनीतिले समाजलाई विभाजित गरिरहेका बेला अध्यात्मले नेपालीहरूलाई एकताको सूत्रमा बाँध्न सक्छ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? हामी त बहुल जात, धर्म, भाषा, भाषी, संस्कृति बोकेको देशका नागरिक हौँ अहिले।
मैले धेरै धेरै कुरा जोडिसकेको छु। मैले योग र ध्यानले मात्र जोड्न सक्छ, त्यो अध्यात्म हो।
यहाँ त धेरै धर्महरू छन् नि त, धेरै सम्प्रदायहरू छन् नि त।
सुन्नु न, योग ध्यान चाहिँ के अरे अरबका व्यक्तिले गर्नुहुन्न र श्वास प्रश्वास प्रक्रिया आफूलाई चिन्ने प्रक्रिया गर्नुहुन्न। कुरान पढे पनि म 5 वर्ष बाइबल अध्ययन गरेको मान्छे, म आफैले Old Testament New Testament Bible अध्ययन गर्ने मान्छे यहीँ छु म। अहिले कुरान अध्ययन गर्दैछु, बुद्ध दर्शनको विषयमा त प्रवचनै दिने मान्छे देश विदेशमा गएर।
हो।
त्यसैले अध्ययन गर्नुहुन्छ, अभ्यास सबैले गर्नुहुन्छ। सबै धर्मको चाहिँ लक्ष्य भनेको मानवताको विकास गर्ने, मानिसलाई अब्बल बनाउने, अरूको सेवा गर्ने, प्रेम बाँड्ने, करुणा बाँड्ने, मन सन्तुलन व्यवस्थापन नियन्त्रण गर्ने नै हो। तर यो नजानेर कतिपयले राजनीति पन्थको रूपमा मात्रै विकास गरे हुनाले यो द्वन्द्व सिर्जना गरिदिया हो। त्यसैले हामीले युनिभर्सल रूपमा हेर्नुपर्छ सब कुरालाई। ब्रह्माण्डीय रूपमा हेर्दाखेरि चाहिँ अध्यात्म कुनै धर्म विशेष अथवा कुनै सम्प्रदाय विशेष या पन्थ विशेष मानिसले सिर्जना गरेको धर्म दर्शनको विशेष होइन। अध्यात्म भनेको जीवन जिउने कला हो। अध्यात्म भनेको नियम, ब्रह्माण्डीय नियम हो। त्यो ब्रह्माण्डीय नियममा खेमजीको आँखा चाहिँ अगाडि अनि एउटा क्रिस्चियनको आँखा चाहिँ पछाडि किन नभएको? उसले बराबर गरेर पठाएको छ नि। एउटा मुस्लिमको आँखा चाहिँ माथि किन नभएको? ऊ सृष्टिकर्ताले बराबर दिएको छ। सबैको अध्यात्म आयाम, आध्यात्मिक आयाम र धर्म एउटै छ। यो त पछि आएर विकास गरेको सम्प्रदाय मात्रै हो। त्यसैले अध्यात्मले मात्रै व्यक्तिलाई जोड्ने, आफूभित्र सन्तुलन व्यवस्थापन नियन्त्रण गर्ने र आफूलाई जीवन जिउने कला सिकाउँछ र यसले समाजलाई जोड्छ, विभक्त होइन, एकताको सूत्रमा बाँध्छ भन्ने मेरो आग्रह छ।
अघि हामीले थोरै छोएका थियौँ, 34 दिन लामो वैदेशिक यात्रापछि नेपाल फर्कदा तपाईँले बोकेर ल्याउनु भएको सबैभन्दा ठुलो निष्कर्ष वा सत्य के हो जसले समग्र नेपाली समाजलाई दिशाबोध गरोस्, आन्तरिक हुन् वा बाहिरतिर बसेका?
मैले धेरै ठाउँ भन्ने गरेको छु, त्यो हरेक व्यक्तिलाई लागू पनि हुन्छ। हरेक व्यक्ति अहिले कामको पछाडि छ, दामको पछाडि छ।
हो,
व्यक्ति नामको पछाडि पनि केही छ, कामको पछाडि छ पहिले, दामको पछाडि छ, नामको पछाडि पनि छ।
केही छ, तेस्रोमा पर्छ नाम।
व्यक्ति आरामको पछाडि छैन, व्यक्ति रामको पछाडि छैन। केही अभाव छ, काम छ, दाम छ, नामको पछाडि दौडिरहेछ।
नाम छ, दाम छ, काम दाम नाम, आराम र राम।
आराम भनेको तपाईँले आफूले आफूलाई सन्तुलन गर्ने। मान्छे अरबपति छ, स्लिपिङ ट्याब्लेट खाएर सुत्छ किन? आराम नभएर। आराम भने चाहिँ राम्रो बेड भने होइन, आराम भनेको तपाईँको मनको शान्ति, मनको शान्ति नभएर।
मानसिक आराम।
राम भनेको आनन्द, राम रामे तिरमेती मनोराम मनोरमे राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरान्ने भनेको चाहिँ आफूभित्रको आनन्दको नाम राम हो। शान्ति आफैभित्र छ, आनन्द आफैभित्र छ, बाहिर बाहिर खोज्छ मान्छे, धनमा खोज्छ, पदमा खोज्छ, प्रतिष्ठामा खोज्छ।
बिडा कस्तुरीसँगै छ, ऊ बिडा खोज्दै दौडिन्छ होइन?
हो त्यही कुरा बाहिर पनि मैले अनुभूति गरेँ। युरोप अमेरिका जाँदाखेरि तपाईँ काम दाम र नामको पछाडि नलाग्नुहोस्, आराम र रामको पछि लाग्नुहोस् है भनेर सन्देश प्रवाह गरेँ। काम र दामको पछि लागेका व्यक्तिहरू धेरै देखेँ, त्यही सन्देश छर्दै आएको छु, आराम र रामको पछि पनि लाग्नुहोस् है। यो हरेक व्यक्तिलाई भन्ने सन्देश यही हो मेरो।
ती युरोपेली देशहरूको यात्राका क्रममा तपाईँले नेपाली प्रवासीहरूको जीवनमा भौतिक सम्पन्नता तर मानसिक रित्तोपन कतिको महसुस गर्नुभयो?
पक्कै पनि त्यही कुराको उजागर गर्न म गएको थिएँ र धेरै व्यक्तिले मलाई भन्नुभयो, धेरै मुलुकमा जाँदाखेरि 12-15वटा मुलुकमा गएर प्रवचन दिँदाखेरि असली जीवन त हामीले यो प्रवचनमा पायौँ भन्नुभयो। मेरो चाहिँ जीवनको सार्थकता त्यही हो। म कति देश घुमेँ भन्ने कुरा मेरो आफ्नो, त्यसले मेरो चाहिँ आफ्नो सार्थकताको मूल्याङ्कन गर्दैन। मेरो सार्थकताको मूल्याङ्कन त्यहाँनिर हुन्छ जहाँ चाहिँ मैले समाजलाई कति रूपान्तरित गर्न सकेँ, कति मन मस्तिष्कलाई शान्ति र आनन्दको मार्गमा परिलक्षित गर्न सकेँ। म त्यहाँ जाँदाखेरि अलिकति रित्तोपन पाएरै प्रवचनको माध्यमबाट केही व्यक्तिहरूलाई जो बुझ्नुभयो, लाग्नुभयो, हजारौँ व्यक्ति आउनुभयो, सुन्नुभयो, सबै व्यक्ति परिवर्तित भयो भन्न त म ठोक्क गर्न सक्दिनँ, केही चाहिँ पक्कै परिवर्तित हुनुभयो। त्यसले गर्दा मलाई धेरै ठुलो ऊर्जा प्राप्त गराएछ, प्रदान गराएछ।
नेपाली जहाँ गए पनि नेपाली नै रहन्छ भन्ने भनाइ र प्रवासमा बदलिँदै गएको खानपान, रहनसहन र सोचाइ बीचको खाडललाई कसरी विश्लेषण गर्नुहुन्छ?
नेपाली जहाँ गए नेपाली नै हुन्छ, मैले बार बार भनेको छु। किनभने प्रवासमा नेपाली मनलाई जोड्नका लागि हामीले प्रवासमा नेपाली घर निर्माण गरेका छौँ, मिनी नेपाल भनेर विभिन्न ठाउँमा अस्ट्रेलिया, अमेरिकादेखि युरोपमा विभिन्न सदनहरू, कम्युनिटी सेन्टरहरू बनाएका छौँ, मन्दिरहरू बनाएका छौँ। त्यो सबैको ध्येय भनेको जहाँ गए पनि नेपाललाई नाभि चाहिँ नेपालसँग जोडिया छ है, एकपटकको नेपाली सधैँको नेपाली भने जस्तो त्यो किसिमको सन्देश हामीले प्रवाह गरेका छौँ।
हो,
सँगै रहनसहन र खानपानमा आएको चाहिँ अलिकति परिवर्तनले बोलीमा, व्यवहारमा, जीवनशैलीमा परिवर्तित हुनु पर्यो, नेपालीपन आउनु पर्यो।
सोचाइ
बाबाआमा हजुरआमाहरूले हरेक दिन युरोप अमेरिकामा गएका बच्चाहरूसँग चाहिँ अरू भाषामा कुरा गर्नु भएन, नेपालीमा कुरा गर्नु पर्यो भनेर कतिपय ठाउँमा हामीले पाठशाला खोलेका छौँ। कतिपय ठाउँमा जुम क्लास लिएर म महिना महिना दिनमा एउटा ज्ञान सन्देश प्रवाह गर्ने गर्छु। त्यसले गर्दाखेरि चाहिँ एउटा नेपालीपनको ऊर्जा चाहिँ जहाँ रहे पनि
त्यो डर छ एउटा विदेशमा बसेका नेपाली अब आउने एउटा नव पुस्ताले चाहिँ हाम्रो संस्कार संस्कृति बिर्सदै जान्छ, यो लोप हुन्छ भन्ने।
पक्कै पनि, किनभने त्यहाँ सिकाउने कोही व्यक्ति भएन भने त, स्कुलिङ गर्ने, प्रशिक्षित गर्ने कोही व्यक्ति, भाषा बोल्ने व्यक्ति भएन भने के हुन्छ? व्यक्तिले भाषा बोल्दैन र भाषा संस्कार संस्कृति पहिरन नलगाउने, पूजापाठ इत्यादि हाम्रो मौलिक सम्पदालाई संरक्षण नगर्ने व्यक्ति भएन भने आउने पुस्ताले त्यसलाई स्वीकार गरेर गर्दैन। त्यही भएर त्यो जगाउन पनि हामीले काहीँ पशुपतिको मन्दिर, काहीँ बुद्धको मन्दिर, काहीँ नेपाली सामुदायिक केन्द्र, काहीँ मिनी नेपाल भनेर ठाउँमा, कुनै ठाउँमा गुरुङको सङ्ग्रहालय, तामाङको सङ्ग्रहालय, नेवारको सङ्ग्रहालय, मिथिला सङ्ग्रहालय भनेर बनाएर अर्को पुस्तालाई पुस्तान्तरण गरेर नेपाल चिनाउने काम गरेका छौँ। त्यसैले जहाँ रहे पनि नेपालका लागि नेपाली नै हो, नेपाली नेपालका लागि हो र प्रवासमा नेपाली मनलाई जोड्ने यो अभियानको साथमा हामी लागेका छौँ। सबैले साथ दिनका लागि म अनुरोध पनि गर्न चाहन्छु।
मानिसहरूमा डिप्रेसन र एक्लोपन बढ्दै गएको देखाउँछ तथ्याङ्कहरूले चाहिँ। तपाईँहरूसँग वा तपाईँसँगको भेटिने भक्तजनहरूको संवादमा चाहिँ कस्ता खालका भावनाहरू चाहिँ, भावनात्मक पीडाहरू व्यक्त हुन्छन् अहिले हेर्दा?
भावनात्मक पीडाहरू त धेरै व्यक्त हुन्छन्।
भन्छन् भक्तजनहरूले, भक्तजनले भन्छन्,
एक्लोपन क्या मान्छेको एक्लो किन भन्नु, मान्छे एक्लोपन छ। एक्लोपन के त भने डरकोपन। जस्तो मेरो छोरा अमेरिका छ, अस्ट्रेलिया छ, मेरो छोरो जर्मनीमा छ, बुढेसकालमा चाहिँ जाने बेला पनि यो धरती छोडेर जीवन त्याग गर्ने बेला पनि छोरो साथमा रहने भएन, छोरी साथमा रहने भएनन् भन्ने कता कता त्यो आभास। अनि कता कता व्यक्तिहरू यतिका उमेरसम्म मलाई कति सन्तोष भएन, धन सम्पत्तिले पुग्यो सन्तोष भएन भन्ने रित्तोपन आफूमा त्यो भएका व्यक्तिहरू धेरै छन्।
आउँछन्।
अनि अहिले प्रवासमा थोरै मैले यो कुरा नलुकाई भन्नुपर्छ। अब जब यहाँबाट अनि दाजुभाइहरू जानुहुन्छ, दिदीबहिनी जानुहुन्छ, विवाह गर्नुहुन्छ, गइसकेपछि जब आत्मनिर्भर बन्नुहुन्छ नि, त आत्मनिर्भर भने मानसिक आत्मनिर्भर होइन कि बाह्य आत्मनिर्भर, काम र दामले आत्मनिर्भर बन्नुहुन्छ नि, तब व्यक्ति चाहिँ एक्लै अर्कालाई नगन्ने, त्यो रित्तोपन भित्रभित्रै, बाहिर चाहिँ सम्पन्नता, भित्र चाहिँ रित्तोपन हुँदै गएको, श्रीमान श्रीमती बिचमा कता कता सम्बन्ध विच्छेद हुन लागेको जस्तो, अब अहिलेको भाषामा साइलेन्ट डिभोर्स जस्तो, नबोल्ने, तँलाई के मतलब भन्ने, एक अर्कामा चाहिँ कमाएको छ रमाएको छ आफ्नो आफ्नो ढङ्गबाट। त्यसले गर्दाखेरि चाहिँ त्यो पनलाई हटाउनको लागि पनि हामीले आध्यात्मिक तौरबाट कर्म गरिरहेका छौँ। त्यसैले त्यो पीडा धेरै ठुलो छ।
आत्मनिर्भर भइसकेपछि, धन कमाइसकेपछि मानिस चाहिँ मन्दिरतिर, मठतिर, यता चैत्य गुम्बा विहारहरूतिर भन्दा पनि डिस्कोतिर, डान्सतिर अलिकति बढी त्यो होइन, त्यस्तो ठाउँमा चाहिँ अलिक बढी लालायत भएको देखिन्छ गुरु।
किनभने नि व्यक्तिले हरेक चिजमा त्यो धनबाट जब प्राप्त गर्यो भने धन के रहन्छ भनेर अर्को सुख खोज्न थाल्यो। हरेक दिन व्यक्ति सुख खोजिरहेछ, आनन्द खोजिरहेछ। त्यो फुटबल हेरेर मिल्छ कि क्षणिक आनन्द, डिस्को गरेर मिल्छ कि अथवा मदिरा सेवन गरेर हुन्छ कि, त्यो गरुन्जेल मात्रै हो, फुटबल हेरुन्जेल मात्रै हो, डिस्को जाउन्जेल मात्रै हो, कससँग चाहिँ घुम्न जाउन्जेल मात्रै हो। तर दीर्घकालीन आनन्द म भित्रै छ भन्ने कुरा जब बोध गर्दैन मान्छेले, अनि बाह्य रूपमा आनन्दको खोजी गरे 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 अनि त्यत्तिकै मान्छे अस्तव्यस्त भएर मर्छ। त्यसैले अध्यात्मले चाहिँ म भित्रै छ है आनन्द भनेर खोज्न सिकाउँछ।
अहिले यो घर घरको कहानी जस्तो भएको छ गुरु, जस्तो हरेकका हात हातमा मोबाइल छ, स्मार्टफोनहरू छन्, इन्टरनेट छ, वाइफाई छ, त्यो जे खोजे पनि भेटाउँछ। एउटै परिवारका पनि चारजना सदस्य चारतिर फर्किरहेको देखिन्छ, हामी दृश्यमा देख्छौँ। त्यो तपाईँ हामीको भुक्तभोगी नै हो, त्यो हामीले भोगिरहेको एउटा पीडा हो। यसबाट मुक्त पाउने केही उपाय छ?
मैले त्यही कुरा फेरि दोहोऱ्याएँ, हरेक व्यक्ति अहिले सुखको खोजी गर्छ। सुख केबाट? मोबाइलबाट। सुख केबाट? युट्युबबाट। सुख केबाट? फिल्मबाट। सुख केबाट? अन्य इन्टरटेनका साधनहरूबाट, मनोरञ्जनका साधनबाट। तर आफूभित्र जब म भित्र सुख छ भन्ने कुरा गर्छ नि, त्यही मोबाइललाई पनि प्रगतिको साधन बनाउँछ। विचार गर्नुभएको छ? तपाईँले त्यो टिकटक हेर्दै हेरेर मान्छेले कति कमाएको छ, तपाईँले कसैको युट्युब हेर्दै उसले कति कमाएको छ, तपाईँले घरमा फुटबल हेर्दै त्यो खेल्नेले कति कमाएको छ, तर तपाईँ अरूलाई हेरेर इन्टरटेन गर्नुभएको छ, तपाईँ खोक्रो बन्दै जानुभएको छ। जब मेरो प्रगतिको साधन चाहिँ मैले आफैले निर्माण गर्नुपर्छ भन्ने हुन्छ नि, त्यो मोबाइल पनि ठिक्क समयमा चलाउने, अनि गएर चाहिँ अरू साधन ग्याजेटहरू पनि ठिक्क समयमा चलाउने, फुटबल नहेर्ने भने फुटबल पनि हेर्ने, म नै हेर्छु, ठिक्क समयमा हेर्ने, फिल्म हेर्न जाने ठिक्क समयमा जाने, तर त्यहीमै लिप्त भएर चाहिँ सुखको स्रोत भनेको यही हो, आनन्दको स्रोत भनेको यही हो भन्न लाग्यो भने यसले जीवन बर्बाद गर्छ। त्यसैले आनन्द र सुख आजैबाट भन्छु म सबैलाई, आफूतिर खोज्ने अभ्यास गर्नुहोस्। त्यही हो अध्यात्म, त्यही हो जीवन पद्धति।
कुरो जाँदा जाँदै बडो राम्रो बहस भयो यो धर्मका बारेमा, अध्यात्मका बारेमा, मनको शान्तिका बारेमा। मलाई लाग्छ धेरै दर्शकहरूले पनि यसलाई सुनेर एक किसिमको चाहिँ के ज्ञान प्राप्ति गर्नुभयो, त्यो उहाँहरूलाई नै छोडिदिउँ, उहाँहरूले कति आत्मसात गर्नुहुन्छ। जाँदा जाँदै भक्तजनहरूलाई, दर्शकहरूलाई, श्रोताहरूलाई, हरेक माध्यमबाट हेर्नेहरूलाई चाहिँ यहाँको सन्देश चाहिँ के छ?
मैले बार बार यहाँहरूसँग निवेदन गर्ने कुरा के छ भने, तपाईँ हरेक व्यक्ति तिनवटा कर्म गर्नुहोस् आजबाट। स्पेस के 4K television हेरेपछि एउटा आफूले आफूलाई समय दिनुहोस् है। आफूले आफूलाई समय दिनुहुन्न कि मोबाइललाई समय दिनुहुन्छ कि घरलाई, कि छोरालाई, कि छोरीलाई, कि राजनीतिक अनावश्यक गफलाई, कि चाहिँ के अरे श्रीमानलाई, कि श्रीमतीलाई, कि पैसाका लागि, कि कामका लागि, कि पेसा व्यवसायका लागि दिनुहुन्छ। हजुरले हजुरका लागि समय दिनुभएको छैन। जुन दिन हजुरले हजुरका लागि समय दिनुहुन्छ त्यही दिनबाट तपाईँमा आनन्द र शान्तिको चाहिँ शुभारम्भ हुन थाल्छ। एउटा टिप्स। दोस्रो कुरा, आध्यात्मिक बन्नुहोस्। आध्यात्मिक भनेपछि विचारलाई, सोचलाई, के राम्रो हो के नराम्रो हो, कुन चिजले मलाई सुख दिन्छ, कुन चिजले मलाई दुःख दिन्छ, कुन चिजले मैले सोचिरहेँ भने मेरो मानसिक अवस्थालाई अस्तव्यस्त गर्छ भन्ने जान्नुहुन्छ। त्यसैले आध्यात्मिकता तपाईँले जीवन पद्धतिसँग जोड्ने काम गर्नुहोस्। तेस्रो कुरा, बानी बदल्नुहोस्। किनभने तपाईँको हाम्रो मस्तिष्कमा तपाईँले हरेक शब्द राम्रो या नराम्रो शब्द 36 पटक दोहोऱ्याउनु भने त्यो बानी बन्दछ। त्यसैले आजैबाट राम्रो बोल्ने, राम्रो सोच्ने, राम्रो चिजको सङ्गत गर्ने, त्यो बानी गर्नु हो भने बिस्तारै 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 तपाईँको अवचेतन मन नै परिवर्तन भएर तपाईँको जीवन पद्धति परिवर्तन हुन्छ। यो तिनवटा कुरालाई टिप्स राखेर जीवनलाई बुझ्ने अभ्यास गर्नुहोस्, जीवन धन्य हुन्छ।
गुरु, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
खेमजी, अत्यन्त लोकप्रिय टेलिभिजन स्पेस 4K टेलिभिजनको माध्यमबाट हाम्रा कुराहरूलाई प्रवाहित गर्ने र यहाँसँग चाहिँ संवाद गर्ने र भक्तजन समक्ष, दर्शक श्रोता समक्ष हाम्रा कुरालाई अभिव्यक्त गर्ने राख्ने अवसर दिनुभयो। यहाँ र यहाँको टिमप्रति र समग्र यो टेलिभिजन परिवारप्रति म हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु।
हामी यो श्रृङ्खलालाई चाहिँ निरन्तर दोहोऱ्याइरहनेछौँ।
जय होस् नारायण।
दर्शकवृन्द, द डायलगको आजको श्रृङ्खलामा आध्यात्म र भौतिकवादको फ्युजन र कसरी धार्मिक तीर्थाटन यो देशलाई बनाउन सकिन्छ, नागरिकको स्तरबाट र सरकारी स्तरबाट एउटा गन्तव्य, एउटा पोइन्ट, एउटा गुरु राष्ट्र कसरी बन्न सक्छ भन्ने विषयमा छलफल र बहस गऱ्यौँ। समय सकिएको छ। नमस्कार।